गाइस, अरे किन झर्केको रे? मैले भ्लग सुट हान्दैछु। अनि कस्तो चिलाएको यार, के भन्ने यार, यो ननुहाएको पनि 2 महिना भइसकेको छ कि गाइस यार।
तेरो डागो यार मन परेन मलाई।
अरे यसले भनिरहेको छ मेरो गोली मन परेन गाइस। हेलो गाइस, सबैजनालाई स्वागत छ। अनि ढिला नगरिकन सबैजनालाई बाई बाई है। के त भन्दाखेरिमा बाई बाई त होला नि।
हो नि त, बाई बाई होइन नि त, अब भर्खर त स्टार्ट भइरहेको छ भ्लग।
ए गाइज, मेरो भ्लग पनि भर्खरै स्टार्ट भइसकेको छ। मैले पनि यही हातमा यो लगेर आएको छु। अनि के को लागि ल्याएको भन्दाखेरि मैले चाहिँ होइन, फाइनली गाइज आज चाहिँ म अब बिहान उठेर के गरेँ अरे, म सुतिरहेको थिएँ। म सुत्ने बेलासम्म के के गरेँ भन्छ त, तँ त बिहानै उठ्छस्
के गर्छस् के तैँले के गर्छस्? सुतेपछि सुत्छस्, साँझमा तँलाई बेलुकामा तँलाई 10-11 बजे सम्म सुत्दैनस्, त्यस भएर त बिहान उठ्दैनस्।
होइन गाइज। म भने आजको भ्लग म ठ्याक्क राति 12 बजीदेखि भन्छु है गाइज। मैले चाहिँ ठ्याक्क राति 12 बजे ड्याङ्ग उठेर सिधै मुत्न गएको। मैले चाहिँ सपना पनि कस्तो डेन्जर देखेको क्या होइन गाइज। ठ्याक्क पिसा फेरिको सपना देखिरहेको थिएँ, साला अलिकति आइहाल्यो। त्यसपछि झरेक जुरेक उठेर बाहिर गएर मुतेको होइन। त्यसपछि मुतेर के भित्र आएको थिएँ गाइज, पेट यस्तो कटकटी खान लाग्यो। त्यसपछि हग्नलाई जानै पर्यो। अब के गर्ने, हगेर आइसकेपछि यस्तो अब सुतौँ भनेको निन्द्रा लागेन। किन लागेन भन्दाखेरिमा रातभरि यो हाँसिरहेको थियो नि त, रातको रातभरि हाँसेर साला निन्द्रा पनि लागेन गाइज यार। त्यही भएर लास्टै टेन्सन भयो। त्यसपछि दिउँसो चाहिँ अब हामी काममा गयौँ, दिउँसो काममा गयौँ। अब काममा गएर के के गर्ने भन्ने कुरा अब मैले सबै भुलिसकेको छु। अब सबै कुरा मलाई याद हुँदैन क्या। मैले मोबाइल समात्ने बित्तिकै गऱ्यो भने याद हुन्छ गाइज, नत्र पनि याद हुँदैन। अब मैले हिजो हालेको भ्लग सबैजनाले मन पराइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ होइन भाइ। अनि के को लागि यार, के नाटक गरेँ, कसलाई फोन गर्न लगाएको भन त
यो हल्का हाम्रो यो हुन्छ हाम्रो यो भाइको
यस्तो है। यो भाइले चाहिँ नाटक गरिरहेको छ है गाइज। यसको न गर्लफ्रेन्ड छ न कोही छ, खालि मोबाइलमा सिम पनि छैन रे। अनि फोन गरेको एक्टिङ गरिदिरहेको छ, के भन्ने गाइज यार।
फोन लागिरहेको छ, फोन लागिरहेको छ फोन।
फाइनल्ली अब यो फोनै लागिरहेको छैन कि, एक्टिङ गरिदिरहेको छ अनि भनिरहेको छ यार बरु यस्तो।
हेलो,
हेलो,
के गर्छस्?
हग्न लाग्छ यार, हग्न। गाइज हामी चाहिँ लास्टै खतरा प्र्याङ्क गर्छ क्या, रमाइलो गर्छ होइन, मजा पनि गर्छ। अनि फाइनल्ली यस्तो गर्दा गर्दा हाम्रो भने अब यो आइसकेको छ, रुम आइसकेको छ। अब यसलाई चाहिँ म ठ्याक्कै यहाँ राख्ने हो गाइज, मुख धुन्छ है भाइ। गाइज फाइनल्ली चाहिँ अब मेरो यसो मुख धुने काम आयो के, मुख धुनु पर्यो। त्यसैले अब म मोबाइल यसरी समात्छु, मोबाइल हेर्नुहोस्, मुख पनि धुनै पर्यो क्या यार। साला 2 दिन भइसकेको छ, 2 दिनमा कसम रे यो कपाल पनि ठेउवाको चाक जस्तो बनिरहेको छ क्या यार। 2 दिनमा यस्तो मेहनत गरिरहेको छु साला, नुहाएको नुहाइ गरिरहेको छु अनि कपाल पनि हुँदैन यार, के भन्ने यार गाइज। फाइनल्ली अब चाहिँ अब रुममा आइसकेपछि अब खाना बनाउनु पर्ने हुन्छ, खानु पर्ने हुन्छ गाइज। के त भन्दाखेरि लाइफमा सबैभन्दा इन्टरटेनमेन्ट गर्ने। अनि कस्तो चिलाएको यार, के भन्ने यार। यो ननुहाएको पनि 2 महिना भइसकेको छ क्या गाइज यार। पोइन्ट पनि माथि सार्नुपर्छ होइन, हो कि नै?
देखिएको हो हो हो।
कसम रे गाइज, फेरि कट्टा हानिदिने हो सिधासिध। हामी जस्तो डेन्जर भ्लगर कोही पनि छैन फेरि नेपालमा, बुझ्योस्?
यसो नि यो
अबे साले नगर गाइज।
मर्छ त। यसको यो छ नि, यो के भन्छ यसलाई, रुद्र घन्टी, यसलाई होइन समात्यो भने मर्छ फेरि।
यसले मलाई मार्न खोजिरहेको छ क्या फाइनल्ली होइन गाइज। आजलाई यति भयो, अब जे हुन्छ फेरि भोलि राति 12 बजीदेखि स्टार्ट हुन्छ गाइज। अहिले पनि उसले सूर्यलाई हेरिरहेको छ, किनभने सारा के को लागि हेरेको छ भन्ने कुरा मलाई थाहा भएन। आजलाई पनि यति।